नमस्कार हजुर।
नमस्कार, नमस्कार सर, नमस्कार।
हामीसँग हुनुहुन्छ स्वामी विवेक विनयी। कहिलेदेखि स्वामी हुनुभयो? तपाईँ त स्कुलको प्रिन्सिपल मान्छे।
भयो 2 दशक। जब मैले साधनामा आफ्नो पाइला राखेँ, त्यस पछाडि दीक्षित हुने अवसर मिल्यो। दीक्षित भइसकेपछि, सन्यास ग्रहण गरिसकेपछि स्वामी विवेक विनयी भइयो।
स्वामी विवेक विनयी भन्दा अगाडि के हुनुहुन्थ्यो?
म विवेक विनयी मात्रै।
स्वामी चाहिँ थपियो।
पछि थप्यो भनौँ।
स्वामी हुने कारण चाहिँ के?
स्वामीको अर्थ चाहिँ आफ्नो मालिक आफै बन्ने भन्ने हो। आफ्नो मालिक भन्नाले म खुसी हुन्छु, म दुखी हुन्छु, यो मेरै कारणले हुन्छु। म कसैको कारणले खुसी हुने, कसैको कारणले दुखी हुने स्थितिमा रहन्न र स्वयंमा निर्भर रहन्छु भन्ने हो एउटा आशय। अनि अर्को चाहिँ स्वामीको अर्थ जसले यो जगतलाई चलाइरहेको छ, जसले यो जगतलाई सञ्चालन गरिरहेछ, उसलाई पनि स्वामी भनिन्छ। त्यस कारणले यो प्रसङ्गमा स्वामी लेखिएको हो खास चाहिँ।
म आरडी भट्ट, गेटवे एकाडेमीमा छु अहिले। मसँग हुनुहुन्छ स्वामी विवेक विनयी। यहाँले योग ध्यानदेखि यो क्यारेक्टर बिल्डिङका कुराहरू गरिराख्नुहुन्छ होइन? र विद्यार्थीहरूलाई, आजभोलिका विद्यार्थीहरूलाई यो कतिको आवश्यक छ? योग बढी आवश्यक छ कि ध्यान बढी आवश्यक छ, अथवा खेलकुद बढी आवश्यक छ कि पढाइ बढी आवश्यक छ?
अब सबभन्दा पहिला चाहिँ यहाँले योग भन्दै गर्दाखेरि आसनको कुरा गर्नुभएको होला। वास्तवमा जो हामीले अहिले स्कुलहरूमा योगा भन्छौँ, त्यो योगा भन्ने शब्द चाहिँ छैन, योगा पनि भन्नु हुँदैन, त्यसलाई भन्ने हो योगासन। अब योग भनेको त्यो चाहिँ अलि ठुलै शब्द भयो। अब हामी यहाँ सरसर्ती के बुझौँ भने हामीले नानीहरूलाई सिकाइरहेको भनेको ध्यान हो र ध्यान भनेको सजगता हो है। कोही मान्छे सजग भएर बोलिरहेको छ, कोही सजग भएर खाइरहेको छ, कोही सजग भएर हिँडिरहेको छ, त्यो पनि अ पार्ट अफ मेडिटेसन नै हो। र हामीले नानीहरूलाई शान्त रहनको लागि, सजग रहनको लागि र उनीहरूको चेहरामा सधैँ प्रसन्नता होस्, त्यो प्रकारको स्थिति होस् भनेर हामीले यो मेडिटेसन अथवा योगासन, यो सबै कार्यक्रम त्यसैको लागि हो खास चाहिँ। हजुर।
यसले चाहिँ अध्ययनमा कतिको असर पारेको देख्नु भएको छ यहाँले? योग ध्यान गर्ने विद्यार्थीहरू, योगासन गर्ने विद्यार्थीहरू, ध्यानमा बस्ने विद्यार्थीहरू र सामान्य रूपले पढाइतिरै एकदमै घोटिएर पढाइमै बिहानदेखि बेलुकासम्म व्यस्त हुने विद्यार्थीहरूमा फरक के हो?
होइन, फरक छ। हामीले स्कुलहरूमा हेऱ्यौँ, अब अहिले त हामी देशैभरि यो मेडिटेसनको क्याम्पमा छौँ र हाम्रो केन्द्रीय प्याप्सनमा एउटा स्पिरिचुअल डिपार्टमेन्ट पनि छ, त्यसमा पनि म जोडिएको छु। हामीले हेर्दाखेरि नानीहरूले कसरी शान्त बस्ने भन्ने कुराहरू सिके, कसरी शान्त बस्ने, किन शान्त बस्ने भन्ने कुराहरू सिके। त एउटा सानो टेक्निक हामीले नानीहरूलाई सिकाउँछौँ, त्यो भनेको चाहिँ नि गहिरो लामो श्वास प्रसन्नताको साथ, गहिरो श्वास लिने अनि प्रसन्न भएर बस्ने, यो सानो अभ्यास गरिरहेको छौँ। यसले नानीहरू छिट्टै रिसाउने नानीहरू, एकदम कन्फ्युज नानीहरू, सधैँ चाहिँ असाध्यै बढी हल्ला खल्ला गर्ने नानीहरूमा बिस्तारै शान्ति, शान्त रहने यो कलाको विकास भएको छ। अनि उनीहरू शान्त रहिसकेपछि उनीहरूको कन्सन्ट्रेसन पनि बढ्छ। मनमा चाहिँ एकदम नाना थरी कुराहरू आयो भने मात्रै केटाकेटीहरू पढाइमा चाहिँ रुचि नगर्ने हो। तर जुन दिन मन शान्त हुन्छ त नानीहरूको आफसे आफ फोकस पनि बढ्छ, कन्सन्ट्रेसन बढ्छ। अनि उनीहरूको साथीहरूसँग बोल्ने कुराहरू, साथीहरूसँगको सङ्गतको कुराहरू, बिहेभियरको, यो सबै करेक्सन भएर आउँछ। तर यसको लागि केही समय चाहिँ आवश्यक पर्छ। हामीले अहिले ध्यान गराउँदै गर्दाखेरि नानीहरूमा, उनीहरूको आचरणमा, उनीहरूको कन्सन्ट्रेसनमा, जीवनप्रतिको उत्साह, यो सबै कुरामा परिवर्तन देखिएको छ सर।
अच्छा, अहिलेको यो टेक्नोलोजीको कोलाहल छ नि, केओस छ, यो बिचमा तपाईँले ध्यान गरेर कति चाहिँ त्यो अप्राकृतिक कुराले जुन चाहिँ हामीलाई डिस्टर्ब गरेको छ, अप्राकृतिक मैले यस ठाउँ भने कि त्यो हाम्रो जीवनमा पहिला थिएन, हाम्रो ऋषिमुनि कालमा थिएनन् ती कुराहरू, नयाँ मानिसले नै सिर्जना गरेका हुन् आफैलाई निद हराम गर्नको लागि होइन। यो समयमा कतिको यो सान्दर्भिक त पक्कै पनि छँदैछ र व्यवस्थित गर्न कसरी गर्न सकिन्छ यसलाई?
अहिले सरले महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामीले के भन्छौँ भने टेक्स्ट बुक्स भर्सेस फेसबुक भन्छौँ क्या। अब फेसबुकले टेक्स्ट बुकलाई जितिसक्यो। अब प्रविधि यति साह्रो बढिरहेको छ कि घर घरमा प्रविधिले ठुलै सकारात्मक पनि प्रभाव पारेको छ, नकारात्मक पनि प्रभाव पारेको छ। नकारात्मक ज्यादा पारेको छ। नकारात्मक भनेको शान्तिको स्थिति एकदमै खलल भएको छ। म एउटा सेयर गर्छु। यो संसारमा जब टेक्नोलोजीकोहरू विकास भयो, टेक्नोलोजीको विकास भइसकेपछि मानिसहरूले आफ्नो समय, जो बिहानको समय होस् या बेलुकाको समय होस्, यो आफ्नो समय चाहिँ उनीहरूले बिस्तारै बिस्तारै यो टेक्नोलोजीलाई दिन थाले। भनेको सामाजिक सञ्जालहरूमा उठ्ने बित्तिकै बेलुका सुत्नुभन्दा अगाडि हेर्दै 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 गइसकेपछि चाहिँ उनीहरूको मनमा यति धेरै अशान्ति भएको छ। र अहिले के भनिन्छ भने अबको दिन
कुरा गर्दै थियौँ होइन, अहिलेको जुन कोलाहलपूर्ण वातावरणमा निकै गाह्रो छ होइन, जीवन सबैको जीवन नै गाह्रो छ भने विद्यार्थीको त झन् गाह्रो छ, किनभने च्यालेन्जहरू उनीहरूको जीवनमा च्यालेन्जेस डिस्टर्बेन्सले ल्यायो ल्यायो, तर टेक्नोलोजी आफै पनि एउटा च्यालेन्जको रूपमा आइरहेको छ, एआई आइरहेको छ, उसले मानिसको काम गर्ने क्षमतालाई विस्थापित गरिरहेको छ होइन। अहिलेको जमानाका विद्यार्थीहरू तपाईँ हामी पढेको भन्दा त निकै नै अप्ठ्यारामा छन् जस्तो लाग्छ मलाई होइन। यो अर्थमा चाहिँ अहिले जुन सिकाइको क्रममा बच्चाहरूलाई चाहिँ ध्यान केन्द्रित गराउने यहाँको जुन चाहिँ प्रतिबद्धता छ, जुन खालको कमिटमेन्ट राखेर 20औँ वर्षदेखि यहाँ खटिनु भएको छ होइन, कतिको परिवर्तन पाउनु भएको छ?
होइन, परिवर्तन छ। अब अहिले सूचना प्रविधिले हामीलाई सजिलो अनि सँगसँगै अप्ठ्यारो पनि बनाएको छ है। अप्ठ्यारो किन बनाएको छ भन्दाखेरि मानिसहरू अधिकांश प्रोडक्टिभ समय त्यसैमा झुमिरहेको छन्। बिहानको समय त कम्तीमा 8 बजीसम्म हामी सोसियल मिडियाबाट टाढा रहनुपर्छ। काम छ भने बेग्लै कुरा हो, होइन भने टाढा रहनुपर्छ। बेलुका पनि खाना खाइसके पछाडि हामी सामाजिक सञ्जालहरूबाट टाढा रहनुपर्छ। यो हाम्रो नितान्त व्यक्तिगत जीवनलाई विकास गर्ने, परिवारलाई बनाउने समय हो। तर यो समय पनि अहिले सूचना प्रविधिले, अहिलेको चाहिँ आइटीले लिइरहेको छ। यो बेलामा निकै गाह्रो भएको छ र हामीले सानो सानो ध्यानको कुराहरू, सत्सङ्गको कुराहरू, बुद्धको कुरा, कृष्णको कुरा, जिजसको कुरा, मोहम्मदको कुरा सुनाउँदैछौँ। त यसले मानिसलाई प्रभाव पारिरहेको छ। र अर्को सँगसँगै के पनि भयो भने अहिले यो आवश्यकता पनि भयो सर। अहिले हामीले के बुझ्नु पर्यो भने सूचना प्रविधिले मानिसलाई निकै ठुलो चाहिँ नेगेटिभ असर परिरहेको छ। 2010तिर होला स्विडेनले कम्प्लिटली डिजिटल एजुकेसन सुरु गर्यो। अनि 2010बाट सुरु गरिसकेपछि अहिले 26मा आउँदा यो 16 वर्ष पछाडि उसले के रियलाइज गर्यो भने यो डिजिटल टेक्नोलोजीलाई एजुकेसनमा यसरी ल्याउनु हुने रहेछ भनेर उनीहरूले एक किसिमको आफूले गल्ती गरेको रियलाइजेसन गरेर अहिले त्यहाँको आफ्नो स्कुलहरूमा, कलेजहरूमा डिजिटल टेक्नोलोजीलाई हटाएर फेरि टेक्स्ट बुकमा आइरहेको छ र उनीहरूले माइन्डफुल क्लासहरू गरिरहेको छ। त त्यो सन्दर्भमा हामीले हेर्ने भने अहिले हामीले यो जो ध्यानको कुराहरू गरिरहेका छौँ, सत्सङ्गको कुरा गरिरहेका छौँ, यसले सकारात्मक प्रभाव पारिरहेको छ। हामीले 5 मिनट मात्रै स्कुलमा हरेक दिन हरेक कक्षामा 5 मिनट मात्रै नानीहरूलाई केही नगर्ने, आँखा बन्द गर्छन्, सिम्पली बस्छन्, साइलेन्ट सिटिङ। त यति गर्दा पनि यसले चाहिँ उनीहरूको आचरणमा, पढाइमा समग्रमै राम्रोसँगै यसले प्रभाव पारेको हामीले महसुस गरेका छौँ सर।
एउटा चाहिँ यसमा ध्यानमा चाहिँ एउटा अटो सजेसन भन्ने छ होइन, यो अटो सजेसनलाई एउटा सामान्य शब्दमा विस्तारित गरिदिनुहोस् न।
यो अटो सजेसन अथवा आत्मसुझाव भनौँ है, आत्मसुझाव असाध्यै महत्त्वपूर्ण कुरा छ। यो चाहिँ साइकोलोजिकल रूपमा हेर्ने हो भने पनि धेरै मानिसहरूले चाहिँ आफ्नै बारेमा सिकायत गरे हुन्छ क्या। नानीहरूले पनि के गर्छ भने मलाई म्याथ आउँदैन, म जान्दिनँ, मेरो अक्षर ठिक छैन, म सक्दिनँ, बिहानदेखि बेलुकासम्म चाहिँ आफ्नै बारेमा नेगेटिभ कुरा गरिरहेको छ। जब मैले मेरै बारेमा नेगेटिभ कुरा गर्छु भने अरूले चाहिँ मलाई कसरी चाहिँ पोजिटिभ गर्छ त?
राम्रो मान्छ।
मैले त मेरै पो पहिला चाहिँ पोजिटिभ गर्नु पर्यो। त्यस कारणले बिहानदेखि बेलुकासम्म तपाईँले हेर्नु होला सर, क्लासमा जो नानीहरूले म्याथमा कमजोर छन् उनीहरूले बिहानदेखि बेलुकासम्म उनीहरूको दिमागमा एउटै कुरा घुम्छ, मलाई म्याथ आउँदैन। अब हजुरले चेक गर्नु होला, जसले म्याथमा राम्रो गरिरहेको छ अथवा अरू कुनै विषयमा हजुरले सोध्नुभयो भने मलाई म्याथ आउँछ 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 भनिरहेछ। त्यसले गर्दाखेरि त्यो परिवर्तन आएको छ। र हामीले के टेक्निक अपनाउन आवश्यक छ भने नानीहरूलाई शान्त राखेर म शान्त छु, मलाई म्याथ आउँछ, के के गर्नुपर्ने हो त्यो कुरा चाहिँ एउटा मन्त्रको रूपमा कुनै लाइन लेखेर अटो सजेसन आफूले आफूलाई सुझाव दिइरहने। अनि आफूले आफूलाई सुझाव दिँदै गइसकेपछि बिस्तारै बिस्तारै यसको प्रभाव चाहिँ सबकन्सियस माइन्डमा जान्छ। अवचेतन मन भनेको चाहिँ यो धरती जस्तो हो। त्यो धरतीमा काँडा रोपे पनि फुल रोपे पनि धरतीले किन रोपिस भन्दैन, जे रोप्छ उसले फुलाइदिन्छ, उसको काम उसले कम्प्लिट गरिदिन्छ।
फुलाइदिन्छ,
त्यस कारणले हामीले अहिले के भन्छौँ भने नानीहरूलाई पनि बेलुका सुत्ने बेलामा, नानीहरूलाई मात्रै होइन, तपाईँ हामीलाई पनि, अभिभावक सबैले बेलुका सुत्ने बेलामा आफ्नो स्वास्थ्यसँग जोडिएको, सम्पत्तिसँग जोडिएको, पढाइसँग जोडिएको के आवश्यक छ त्यो चाहिँ सुत्ने बेलामा त्यसलाई चाहिँ जब हामी तन्द्रा अवस्थामा हुन्छौँ त्यति बेला तन्द्रा अवस्थामा चाहिँ भनेको हामी पुरै निदाइसकेको पनि हुँदैनौँ अनि पुरै जागा पनि हुँदैनौँ। यो अवस्थामा चाहिँ हामीलाई जे चाहेको हो, अब मेरो म्याथ ठिक छ, मैले राम्रोसँग गरिरहेको छु, मलाई बोल्नु आउँछ, अगाडि उभिएर भन्न आउँछ, यो प्रकार के के चाहेको हो त्यसलाई एक लाइनमा ड्राफ्ट गर्ने अनि त्यो चाहिँ दोहोऱ्याइरह्यो भने चाहिँ रातभरि सबकन्सियस माइन्डले हाम्रो लागि काम गर्छ।
सुत्नुभन्दा अगाडि आफूले आफूलाई चाहिँ सकारात्मकता दिनु पर्यो।
सुत्नुभन्दा एकदम गऱ्यो भने रातैभरि त्यो उसले हाम्रो लागि। र अर्को एउटा विज्ञान हामीले के बुझ्नुपर्छ भने हामीसँग कन्सियस माइन्ड र अनकन्सियस, सबकन्सियस जे नाम दिए पनि अर्को एउटा माइन्ड छ, अवचेतन मन भन्छ त्यसलाई। त त्यो अवचेतन मनले हाम्रो शरीरको धेरै कामहरू गरिरहेको हुन्छ। हामी थाहा पाएर बोलिरहेका छौँ है, थाहा पाएर खाना खान्छौँ, थाहा पाएर हिँड्छौँ, थाहा नपाइकन मुटु चलिरहेको छ, ब्लड सर्कुलेसन चलिरहेको छ, भित्र खानेकुराहरू पचिरहेको छ। यो चाहिँ हाम्रो ब्रेनको निर्देशनमा हामीले अनुमति दिएर भएको होइन, स्वतः भइरहेको छ। यसको मतलब के हो भने हाम्रो जीवनलाई बनाउन र बिगार्नको लागि हाम्रो अवचेतन मनले ठुलो काम गर्छ। जो एउटा कोही मान्छेले बिहानदेखि बेलुकैसम्म चाहिँ मलाई आउँदैन, छैन, हुँदैन भनिरहन्छ भने त्यसको जीवनमा हुँदैन हुँदैन, त्यो कन्फर्म हो। किनकि सबकन्सियस माइन्डले अब त्यो ग्र्याब गर्यो, उसले लियो। तर त्यसको ठाउँमा चाहिँ मलाई आउँछ, म ठिक छु, म स्वस्थ छु, म स्वस्थ छु। यो त सर मैले आफैले पनि अनुभव गरेको छु सर। म चाहिँ जब बिसन्चो भएँ, बिरामी भएँ कोभिडको समयमा, म चाहिँ 15 दिन आइसियुमा बसेँ। एकदम मेरो स्थिति ज्यादै नाजुक थियो। मलाई डक्टरले के भनेको थियो भने तपाईँले 6-7 वर्ष चाहिँ तपाईँको, किनकि निमोनिया भएको मेरो लगभग 90% फोक्सो सिद्धिएको, त त्यस्तो अवस्थाको क्रिटिकल बिरामी, उहाँले मलाई के भन्नु भने तपाईँले कम्तीमा 7 वर्ष चाहिँ धुलो धुवामा आदि इत्यादिमा तपाईँले एकदमै ख्याल गर्नुपर्छ, तपाईँको फोक्सोमा टाटा टाटा बसेको छ, अनि तपाईँले यो फोक्सोले यसरी श्वास प्रश्वास फ्याँक्दाखेरि यसरी फोक्सो चाहिँ राम्रोसँग खुम्चिने फुक्निने गर्दैन, त्यस कारण तपाईँलाई गाह्रो छ, 7-8 वर्षसम्म यो फोक्सोको दाग चाहिँ रहिरहन्छ, हट्दैन भनेको थियो मलाई।
नाजुक थियो।
अनि अब मलाई यो टेक्निक थाहा पाएपछि आँखा बन्द गर्ने, अनि म स्वस्थ छु, म स्वस्थ छु, मेरो फोक्सो ठिक छ, म पहिलाको जस्तै छु, मस्तीले हिँडिरहेको छु भनेपछि अनि त्यस पछाडि यो चाहिँ बडो इन्ट्रेस्टिङ कुरा, अरूलाई पनि प्रेरणा हुन्छ कि आरडी सर के भयो मलाई भने मेरो चाहिँ 2-2 महिनामा चाहिँ चेस्ट एक्सरे गर्नु हेर्नुपर्ने, डाक्टर विदेश विष्ट भन्ने हुनुहुन्छ, उहाँ सिभिलको हस्पिटल पनि हो, यो फोक्सो सम्बन्धीको विशेषज्ञ, उहाँ ब्लू क्रस हस्पिटलमा पनि हुनुहुन्छ।
फोक्सो ठिक छ, दिमागले पत्यायो त्यो। हजुर।
उहाँले 6 महिना पछाडि मेरो फोक्सो हेर्दाखेरि विश्वासै गर्नु भएन, तपाईँको त ब्याक टु नर्मल छ, यो कसरी सम्भव हो भने। अनि मुस्कुराएँ, अनि मैले भने यो चाहिँ फल्ना फल्नाले गर्दा अथवा यो जो आत्मसुझाव थियो, अटो सजेसन थियो, त्यसले धेरै राम्रो काम गर्यो।
अच्छा।
त मलाई त्यो त्यत्रो सँगै मलाई अहिले के लाग्छ आरडी सर भने म त्यसरी बिरामी भएकै बिर्सिसकेँ मैले, त्यो पुरै मेरो दिमागमै आउँदैन, त्यो सम्झिँदाखेरि काली लाग्दो स्थिति थियो, तर मेरो दिमागमै आउँदैन।
आउँदैन।
त्यस कारणले म सबैलाई के भन्छु भने आफ्नो बारेमा आफै सिकायत नगर साथीहरू भन्छु, आफ्नो बारेमा म खराब छु, म खराब छु, म खराब छु भनिरहनु होइन।
कति सुन्दर कुरा।
होइन, कहीँ मिस्टेक भएको होला, मैले गल्ती गरेको होला, त्यो गल्ती गरेकोलाई पनि सही भन्नु भने होइन, मैले फेरि गल्ती गरेको छ भने ओहो मेरो तर्फबाट गल्ती भयो सरी भन्ने सक्यो, च्याप्टर क्लोज। तर त्यसको हिन्ता नबोकिरहने। त्यस कारणले एउटा सुन्दर किताब छ, तपाईँ हामी सबले पढ्नुपर्ने, डाक्टर जोसेफ मर्फीले लेखेको the power of your subconscious mind. र त्यहाँ उहाँले के भन्नुहुन्छ भने गरिबी भनेको चाहिँ मेन्टल डिजिज हो भन्नुहुन्छ उहाँले है, किनकि धन कमाउने धनी हुने भनेको धन दुई ठाउँमा कमाइन्छ अरे सर, पहिला यहाँ दिमागमा, पहिला विचारको तहमा कमाउनु पऱ्यो नि त, अनि बल्ल बाहिर निस्किन्छ।
दिमागमा
तर विचारको तहमा चाहिँ पैसा कमाउन गाह्रो छ, पैसा हुँदैन, यो छैन भनेर सिकायत गरिरहने मान्छेले हुँदैन भन्छ। त्यस कारण हुँदैन हो, पहिला त करेक्सन त्यहाँ गर्नुपर्छ।
विचारको तहमै नै कमाउँदैन भने त रियालिटीमा आउँदैन त्यो।
त्यस कारणले अहिले हजुरले भनेको आत्मसुझावलाई म यसलाई समराइज गर्दाखेरि हामीलाई के चाहेको, स्वास्थ्य चाहेको हो कि धन चाहेको हो कि नानीहरूको सन्दर्भमा, विद्यार्थीहरूको सन्दर्भमा उनीहरूलाई शिक्षा चाहेको भएको हुनाले उनीहरूलाई त्यो चाहिँ यहाँ क्लासमा पनि गराउने र बेलुका सुत्ने बेलामा ठ्याक्कैसँग उनीहरूलाई त्यो सुझाव दिने, अनि सुझाव दिएपछि फिल गर्ने, त्यो चित्रको रूपमा पनि हेर्ने, त्यो चित्र ठ्याक्कै त्यस्तो भएको, मैले म्याथ पुरै जानेको 100मा 100 आएको, अनि त्यो 100मा 100 आएपछि कस्तो मजा भयो, त्यसको अनुभूति गर्दै गर्दै सुत्यो भने यो मेरो ग्यारेन्टी छ कि। तर त्यसको सूत्र के हो भने त्यसलाई चित्रको रूपमा हेर्नु पर्यो, फिल पनि गर्नु पर्यो, फिल गर्नु पर्यो, खालि दिमागमा सोचेर मात्रै चाहिँ हुँदैन, त्यो सुगा रटाइले हुँदैन, फिल गर्नु पर्यो क्या, त्यो प्रश्न देख्नु पर्यो।
हुँदैन।
त्यसो गरेपछि आत्मसुझावले सबको जीवनमा रूपान्तरण ल्याउँछ।
ए, तपाईँ किताबको कुरा गर्दै हुनुहुन्थ्यो, म पनि अलिकति लेख्ने प्रयास गर्छु होइन।
हजुर हजुर
यहाँले आफैले अहिले हालसालै एउटा किताब चाहिँ मेडिटेसन एन्ड मोरल भ्याल्युज भन्ने किताब ल्याउनु भएको छ विद्यार्थीहरूको लागि। के छ यो किताबमा विशेष हजुरको?
यो चाहिँ हामीले जब मेडिटेसनको कुरा गऱ्यौँ, मेडिटेसन एन्ड मोरल भ्यालुज पनि छ।
हजुर।
जब हामीले मेडिटेसनको कुरा गरिसकेपछि अब यसलाई यो नानीहरूलाई ठ्याक्कै गाइड गर्नको लागि, एउटा म्यानुअल चाहिँ चाहियो, आउटलाइन चाहियो भनेर यहाँनिर यो किताब बनाइएको। वास्तवमा मेडिटेसन पढ्ने चिज होइन, गर्ने चिजै हो है, तर गर्नको लागि नि केही एउटा गाइडलाइन्स चाहिन्छ भनेर त्यो गाइडेन्स तयार गरेको छ। अब यो भित्र पनि वास्तवमा सूत्रबद्ध यहाँ बुद्धको कुरा छ, कृष्णको कुरा छ, त सूत्रबद्ध तरिकाले यहाँभित्र सबै कुरा दिएको छ। यो पनि नानीहरूले हेरिरह्यो भने यो पनि आत्मसुझाव जस्तै हुन्छ। त यो किताब चाहिँ टिचरको लागि पनि हो, विद्यार्थीको लागि पनि हो। तर अहिले हामीले यो किताब चाहिँ कसैले म पढ्न चाहन्छु भनेर भन्यो भने म उसको लागि यो उपलब्ध गराउन सक्छु। तर अहिले चाहिँ हामी यो विद्यालयहरू विद्यार्थीहरूको लागि, खास गरी 5 देखि 10 सम्मको नानीहरूको लागि हामीले बनाएको भएको हुनाले यो किताब चाहिँ अहिले जहाँ हाम्रो कार्यक्रम लागू हुन्छ त्यहाँ मात्रै यो विद्यार्थीले पाउँछ।
बाबु नानीको लागि भन्नु।
तर कसैले म पढ्छु भन्यो भने त्यो पायो, तर हामीले बाहिर यसको चाहिँ पब्लिस गरेको छैनौँ, अहिले चाहिँ 16वटा जति स्कुल यो कार्यक्रममा जोडिनु भएको छ, उहाँहरूको विद्यार्थीले पाउनुहुन्छ।
मार्केटमा त्यसरी गर्नुभएको छैन। हजुर।
तर यो किताब चाहिँ जीवनभरि रहने किताब हो। यो फेरि एक दिन पढेर फ्याँक्ने चिज होइन कि यो पुरै जीवनभरि रहन्छ। यो भित्रको कन्टेन्टले विद्यार्थीहरूको लागि टार्गेट गरेर बनाइए तापनि यसले शिक्षकलाई पनि काम गर्छ, यसले अभिभावकलाई पनि काम गर्छ, सबलाई काम गर्छ सर।
धेरै राम्रो, बधाई छ, शुभकामना छ होइन।
हस्, thank you sir, thank you.
म एउटा सानो प्रश्न सोधिहालेँ।
हजुर।
जस्तो अहिले के रहन्छ भन्दाखेरि प्रायः जसो विद्यार्थी विद्यालयमा आउँछ, उसलाई मल्टी ह्यान्डलिङ भइराखेको हुन्छ, अभिभावकले हेर्छ घरमा, उसले समाज देख्छ, भाषा, धर्म, संस्कृति, रीतिरिवाज होइन, उसको पारिवारिक अवस्था, गाउँघरदेखि लिएर धेरै उसका गुरुहरू हुन्छन् र विद्यालयमा पढाउने एउटा गुरु पढाउने मतलब भनौँ न एउटा शिक्षक पनि हुन्छ र यति धेरै इम्प्याक्ट परिरहेको ठाउँमा होइन, विद्यालयले पढाएको इम्प्याक्ट मात्रै फुलफिल होस्, त्यो मात्रै सबै कुरा हो भन्ने जुन चाहिँ एक्सपेक्टेसन रहन्छ समाजको, त्यो अलिकति त्यसलाई करेक्सन कसरी गर्न सकिन्छ? के छ यहाँको सोचाइ अथवा यसमा धारणा? जस्तो एउटा विद्यार्थीले केही गर्यो, स्कुलको शिक्षकले मात्रै करेक्सन गर्नुपर्छ, गर्न सकिन्छ भन्ने होइन, र त्यो जस्तै उसका त सयौँ त्यो प्रभाव पार्ने तत्त्वहरू वरिपरि छन् होइन।
छ छ छ छ।
जस्तो यहाँले हामीले मेडिटेसनका कुराहरू हामी पनि कहिलेकाहीँ गरिरहेको छौँ, उनीहरूलाई ध्यानमा राखिरहेको छौँ होइन।
हजुर हजुर।
यसलाई कसरी समाजलाई नै कसरी रूपान्तरण गर्न सकिन्छ, यहाँको के छ यसमा चाहिँ?
अब धेरै अभिभावकहरूले चाहिँ मैले स्कुलमा केटाकेटी पठाइदिइसकेपछि सबै स्कुलले जिम्मा लिनुपर्छ भन्ने सोचबाट आउनु भएको छ है। यो चाहिँ बिल्कुलै गलत हो है। स्कुलले मेजर रोल भूमिका निर्वाह गर्छ, तर परिवारले पनि उत्तिकै भूमिका निर्वाह गर्छ अनि उसको आफन्तजनहरूले पनि उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसको लागि चाहिँ मलाई के लाग्छ आरडी सर भने हामीले अभिभावकहरूलाई यो विषयमा राम्रोसँग बुझाउनुपर्छ र स्कुलले एक दुईवटा कुराहरू चाहिँ तय गरेपछि चाहिँ त्यही कुरा अभिभावकलाई सिकाउनुपर्छ। जस्तो हजुरले यहाँनिर चाहिँ शान्त भएर बस्नुपर्छ है, अनि आत्मअनुशासित हुनुपर्छ, अनि आफ्नो काम आफै गर्नुपर्छ भनेर चार पाँचवटा बुँदा यहाँले तयार गरिसक्नु भएको छ भने त्यही कुरा प्यारेन्ट्सलाई बताइदिनु पर्यो। अहिले हाम्रो प्यारेन्ट्सहरूले चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने स्कुलले चाहिँ आत्मनिर्भर बन्नको लागि अनेक सिप सिकाइरहेको हुन्छ। घरमा चाहिँ 10मा पढ्ने छोराछोरीले एक कप चिया पनि बनाएर खान सक्ने स्थिति छैन, उहाँहरूले माया गरेर छोडिदिनुहुन्छ होइन, हुँदैन, बेड मिलाउँदैन, अब वासरुम सफा गर्दैन, आमालाई चाहिँ त्यहाँ किचनमा सहयोग गर्दैन, उसले गर्न सक्ने गर्नु पर्थ्यो त मायाले छोडिदिरहेको हुन्छ।
छैन। बिहान उठ्दा बिहान उठ्दाखेरि बेड मिलाएको हुँदैन।
स्कुलले चाहिँ आत्मनिर्भर बनाउनलाई खोजिरहेछ, अब घरमा चाहिँ फेरि परनिर्भर बनाइरहेछ। यो चाहिँ के हो भने नि मलाई के लाग्छ आरडी सर भने यो एउटा कोअर्डिनेसनको अभाव हो। त स्कुलले के भूमिका खेलिदिनुपर्छ भने अभिभावकलाई अनि टिचरलाई विद्यार्थीलाई सबैलाई राखेर यो स्कुलले गर्न खोजेको चिज यो छ, यो चाहिँ तपाईँहरूले गरिदिनुपर्छ भनेर एक किसिमको कोअर्डिनेसन गर्नुपर्छ र प्यारेन्ट्सहरूलाई हामीले काउन्सिलिङ गर्नुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ। त मलाई चाहिँ के लाग्छ भने जस्तो सुकै स्कुलमा तपाईँले हाल्नुहोस् नानीहरू है, मेरो आफ्नो अनुभव, किनकि म पनि त अभिभावक हो है, मेरो पनि त तपाईँले जस्तो सुकै स्कुलमा हाल्नुहोस्, जबसम्म प्यारेन्ट्सले हेर्दैन तबसम्म बच्चाको उन्नति हुन्न, यो चाहिँ कन्फर्म हो है।
अभिभावक हो, हुँदैन एकदम एकदम।
जबसम्म प्यारेन्ट्सले आफै मैले हालिदिएको छु बिहान 6 देखि बेलुका 7 सम्म सब हालिदिएको छु भनेर बस्छ, हुँदैन,
फी तिर्दा छु, टाइममा तिर्दा छु, यत्रो तिर्दा छु होइन।
त्यतिले हुँदैन, त्यतिले हुँदैन। किनभने नि त्यो किन पनि हुँदैन भने बाउ र आमाको रोल बेग्लै हुन्छ क्या, हो कि नि त भनौँ न, बाउ र आमाले भनेको कुरा बेग्लै हुन्छ है। स्कुलले चाहिँ बाबुआमाको धेरै पैसा खर्च गर्नुहुन्न है भन्नु र बाबु मैले दुःख गरेर कमाएको पैसा जताभावी त्यतै खर्च नगर है बाबु भन्नुमा धेरै फरक छ होइन।
फरक छ।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एउटा हामीले स्कुलले नै इनिसिएसन लिनुपर्छ सर। यो तपाईँ हामीले अहिले मलाई यो जिज्ञासा राख्नुभयो, यस्तै प्रकारको जिज्ञासा हामीले हाम्रो प्रिन्सिपल साथीहरूमा, हाम्रो आफ्नो स्कुलमा राखेर अभिभावकहरूलाई काउन्सिलिङ गर्नुपर्छ। उहाँहरूले पनि थाहा पाएर यसो गरेको होइन, किनकि हामीलाई के लाग्छ भने मैले पैसा तिरेपछि त सबै कुरा चाहिँ मैले प्राप्त गर्नुपर्छ भन्ने लाग्छ नि त, त्यो चाहिँ स्वाभाविक हो। त त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हो, त्यसलाई बुझाउनको लागि फेरि हामी सबै बसेर सरसल्लाह गऱ्यो भने त्यो राम्रो हुन्छ।
हुनसक्छ।
हजुर
ध्यान चाहिँ कति वर्षकोदेखि गर्न सकिन्छ? कक्षा 5 भन्दा मुनि अलिकति ध्यान गर्न दिए कतिखेर जरुरी छैन पनि भन्ने गरिएको छ, के छ यहाँको बुझाइ?
हजुर हजुर। होइन, यो चाहिँ अहिले हामीले यो जो किताब यहाँ बनाएको छौँ यो चाहिँ 5 क्लासदेखि 10सम्म को नानीहरूलाई उहाँहरूलाई चाहिँ यहाँ केही लेख्नुपर्ने पनि छ, उहाँहरूले अलिक बुझ्नुहुन्छ।
हजुर।
ध्यान त जति वर्षको बच्चालाई गराए पनि केही समस्या छैन है। यो चाहिँ सानै उमेरदेखि, अझ राइट टाइम सोध्नुहुन्छ भने 5 वर्ष हो। 5 वर्षमा एउटा नानी शान्त भएर सुन्न सक्छ भने त्यसको पुरै जीवन परिवर्तन हुन आउँछ। हाम्रो ऋषिमुनिहरूले त के गर्थे भने गर्भवती महिला छन् भने पनि उनीहरूलाई चाहिँ मन्त्र उच्चारणहरू सुनाउने, साधनामा लिएर जाने त्यो खालको गराउँछन् है। मैले नै गरेँ, मेरो श्रीमतीलाई मैले नै गराएँ, हामीले हेऱ्यौँ त त्यसको इम्प्याक्ट पर्छ,
त्यो गर्दा भित्रको बच्चामा प्रभाव पर्न सक्ने सम्भावना रहन्छ।
मजाले रहन्छ।
हुन त हामीले कथामा पढेका छौँ, अभिमन्युले चाहिँ तपाईँको चक्रव्यूहमा चाहिँ कसरी भित्र पस्ने भन्ने कुरा सुनाएको कथा होइन, उहाँले अन्तमा उठ्नु भएको रहेछ र चक्रव्यूहबाट बाहिर आउन सक्नु भएन।
हो हो
यसको अर्थ के हो भन्दाखेरि बाहिर इभन यो धरतीमा नआइसकेको बालबालिकाले पनि तपाईँको त्यसमा इम्प्याक्ट पर्दो रहेछ भन्ने कुरा भन्न खोज्नु भएको हो।
हो होइन, यस्तो छ, यो चाहिँ के विज्ञान हो नि त। बच्चा जब गर्भमा उसको चाहिँ बच्चा चल्न थाल्छ होइन, उसको मुटु बनेर जब चल्न थाल्छ, त्यो कोसँग जोडिएको हुन्छ? आमासँग जोडेको हुन्छ।
जोडेको हुन्छ
आमाकै श्वासले काम लिइरहेको हुन्छ, आमाले खाएको कुराबाट उसले आफ्नो चाहिँ ग्रोथ गरिरहेको हुन्छ, आमाकै विचारले उसलाई गर्छ।
ताकत
त्यस कारणले एउटा गर्भवती महिला सधैँ प्रसन्न छ, उसले भगवान्को नाम जपिरहेको छ, प्रसन्न भएर चाहिँ बुद्धलाई सम्झिरहेको छ, कृष्णलाई जिजसलाई सम्झिरहेको छ भने त्यसले चाहिँ त्यो भित्रको बच्चालाई निश्चित रूपमा प्रभाव पार्छ। त्यस कारणले मेडिटेसन, गर्भवती महिलाले मेडिटेसनमा बस्यो, आफूलाई सक्ने आसनमा बस्यो भने बहुत सुन्दर हुन्छ, आउनेवाला बच्चा स्वस्थ जन्मिन्छ, बुद्धिमान हुन्छ, तीक्ष्ण हुन्छ। र सानो नानीहरू जो 4-5 वर्षको जो बस्न सक्छ, जो एकछिन चुप लागेर बस है नानी भन्दाखेरि बस्न सक्ने नानी, त्यहाँबाट सुरु गऱ्यो भनेदेखि चाहिँ उनीहरूको जीवनमा धेरै परिवर्तन आउँछ। मेडिटेसन वास्तवमा अर्ली एजमा झन् राम्रो हुन्छ सर। तपाईँ हामी जस्तो मान्छे मेडिटेसन बस्यो भने यसो आँखा बन्द गरेर बस्यो भने मनमा नाना थरी कुरा आउँछ, मान्छे बस्नै सक्दैन। तर बच्चा हो
हामी कहाँ समस्या बढी छन्, धेरै भोगिसक्यौँ होइन, साना बच्चाहरूका समस्या कम हुने हो गर्लान् होइन, हुँदैन।
छैन, उनीहरूको मन त्यति हुँदैन, उनीहरू छिटै प्रगति गर्छ, उनीहरूले हामीले भन्दा छिटो प्रगति गर्छ। त्यस कारणले सबैले गर्न मिल्छ सर।
त्यसको मतलब तपाईँको 3-4 क्लासभन्दा मुनिको बच्चाले नगराउने भन्ने कुरा त्यति धेरै त्यसमा कुनै साध्यता।
होइन, त्यो होइन, खालि यो किताब मात्रै हो। हामीले जहाँ मेडिटेसनको प्रोग्राम गराउँछौँ जुन स्कुलसँग, त्यो त नर्सरीदेखि नै गराइन्छौँ सर।
ओके, एकदमै राम्रो, एकदमै राम्रो।
नर्सरीदेखि 10सम्मै जाने भयो, 12सम्म जतिसम्म जाने भयो।
यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र सुनिदिनु हुने श्रोताहरूलाई मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस् हस् ल सर, धेरै धेरै धन्यवाद।
सुस्वास्थ्यको कामना हजुर, धन्यवाद।
आज सरको मार्फत चाहिँ केही कुराहरू सेयर गर्ने अवसर मिल्यो। त मेरो सबलाई अनुरोध के छ भने हामी ध्यानमा जोड्यौँ, आजको दिनमा अनलाइनबाट सत्सङ्ग हुन्छ, ध्यान हुन्छ, सबै जोड्यौँ त यसले सबको जीवनमा राम्रो रूपान्तरण ल्याउँछ। Thank you sir, र जय होस्। Thank you.
जय होस्।